कली यो बसिरहेको रहेछन्। धर्मरूपी गोरुलाई भन्नुभयो, तिम्रो तीनवटा खुट्टा भाँचिएको, एउटा खुट्टाले मात्रै टेकेको, तिमीलाई के भयो भन्दा, प्रभु म सत्ययुगमा, त्रेतायुगमा, द्वापरयुगमा यसरी एक एक पाइलो काटिँदै गयो, अहिले तेस्रो पाइलो पनि काटियो, कलियुगको बिचमा अहिले एक पाइलाले टेकेको छु। अब तिमी किन रोएका त भन्दाखेरिमा मेरो धारणा गरिदिने व्यक्ति कोही छैन। अनि गाई किन रोएकी भन्नुभयो राजा परीक्षितले, खै म पनि जब मेरो भारोद्धार गराइदिने वाला महान प्रतापी जब भगवान कृष्ण परमात्माको स्वर्गारोहण भयो, यसै कारणबाट मेरो चित्तमा ज्यादै अशान्ति मडारिएको छ, त्यसै कारणबाट म जान लागेकी भन्नुभएको थियो। ए नरो, तिमीलाई पनि जब रुनु पर्ने प्रकारको समस्याबाट समाधान म गर्छु, अन्यथा छैन भनेर आज्ञा गरिबक्स्यो। यो अनुहार भने चाण्डालको अर्थात् पहिरन भने राजाको त कोष भनेर सोद्धाखेरिमा कलीले बिन्ती गर्यो, महाराज म कली हुँ भन्यो, मेरो राष्ट्रमा नबस भन्नुभयो। यो राष्ट्र तपाईँको कि मेरो भन्यो कलीले। मेरो भन्नुभएको थियो। तपाईँको आयु कति भन्यो राजा परीक्षितलाई। मेरो आयु 60 वर्ष, मेरो आयु 4,32,000 वर्ष। 4,32,000 वर्ष बस्नेवालाले राज्य नपाउने, पाजी 60 वर्ष बस्नेवालाले राज्य पाउने भन्यो। अनि त्यसपछिबाट लौ त जा, तँलाई यहीँ सिद्ध्याइदिन्छु भनेर हातमा रहेर तरबार प्रहार गर्न आँटी बक्सेको थियो। मेरो परमात्मा नमारी बक्सोस्, हजुर जे भन्नुहुन्छ म त्यही कुरा मान्छु भन्यो कलीले। ल अब उसो भएदेखि मैले भनेको ठाउँमा बस भनिदिनु भयो। कहाँ कहाँ बस्ने? एक नम्बरमा जहाँनिर तेरो जब पासावृत्ति हुन्छ, जुवा खेल्ने र तास खेल्ने ठाउँ, त्यस ठाउँमा गएर बस्ने। जुवा र तासमा मूर्छै पर्छ नि त नि अहिले, जुवा र तासभन्दा छोरी मान्छेले पनि थाले के खेल्छन्, खेले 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 जेसै गरौँ। त्यसै कारणबाट जुवा र तासमा गएर बस्ने नम्बर एक। दोस्रो नम्बरमा अब कहाँ गएर बस्ने त भन्ने सम्बन्धमा जहाँ दुर्व्यसन हुन्छ नरनारीको त्यस ठाउँमा। तेस्रो नम्बरमा जहाँ मदिरा पान हुन्छ त्यस ठाउँमा गएर बस्ने। यसरी तीन ठाउँको व्यवस्था मिलाइसकेपछि एउटा असल प्रकारको ठाउँ पाम प्रभु भनेर बिन्ती गर्दा अब धातुमा सुन चाँदी हिरा मोतीमा पनि गएर बस्नु भन्ने आदेश प्रदान गरिबक्स्यो। अब त्यो सुन चाँदी हिरा मोती त्यो धातुमा गएर बस्ने त्यो प्रकारको आदेश प्रदान गरिबक्सेपछि लौ त मेरो ईश्वर म कसो गर्ने? शिरमा राजा परीक्षितले सुनको श्रीपेज लगाउनु भएको ती गएर कली चढ्यो, मती बिग्रिहाल्यो। अनि कहाँ जाऊँ, के गरौँ, कसलाई के भनौँ, कसलाई के भनौँ, के भनौँ, के भनौँ भन्ने जस्तो लाग्यो राजालाई। अनि घर आयो ठिक्क म त्यो श्रीपेज झिक्यो, ठिक आत्मा हुने। अनि त्यसपछिबाट जब फेरि अर्को अशान्ति आउने यही भाव थियो। राजा जब शिकार खेल्दै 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 जानुभएको थियो, जब शिकार खेल्दै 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 जाँदाखेरिमा एउटा डरलाग्दो प्रकारको जब महाराज जब यस किसिमबाट ऋषि जटाजुटधारी यहाँ जब ऋषि भगवत भक्तिमा चित्त लगाएर प्रभुको प्रार्थना गरेर बसिरहनु भएको रहेछ। ओ ऋषि मलाई पानी ल्याऊ भने। बिना कसुरमा ऋषि समाधिमा छन्, के रे दिने दिने भए दिए नदिए देखे तँलाई भनेर जब यस्ता जिउँदा लासलाई म जस्तो राजा आउँदाखेरि मलाई पानी माग्दै नदिने लौजा भनेर टपक्क धनुको ताँदलाई टिपेर मोरिया सर्प ऋषिका गला पहिराइदिएर गएछन्। सम्यक ऋषि अनि सम्यक ऋषिका छोरा श्रृङ्गी ऋषि घर आउनुभयो। तपाईँको बुबाको त गलामा मरेको सर्प झुन्डाइदिएको छ कुन दुष्ट आत्माले भनेपछि उहाँले रुँदै भन्नुभयो, जसले मेरो पिताजीका गलामा मरेको सर्प झुन्डाइदिएको छ त्यसलाई आजका 7 दिनका दिनमा तक्षक भन्ने नागराजाबाट डसेर मर्नु परोस् भन्ने श्राप पर्यो। अनि 7 दिनका दिनमा तक्षकले डसेर मर्नु पर्ने ब्रह्मश्राप परिसकेपछि अय्या या आथु आथु पोलो पोलो भनिकन जब यस्ता कारणबाट राजा परीक्षित आत्तिन लाग्नुभयो श्राप पर्न साथ। अनि सारा ऋषि महर्षि देवर्षि राजर्षिले गद्दीवाला राजालाई मार्नु, व्यासमा बसेको पण्डितलाई मार्नु, सुत्केरी भएर कुना पसेकी नारीलाई मार्नु, क्रिया बसेको जब क्रिया पुत्रलाई मार्नु, अनि त्यसपछिबाट फेरि बाँधिएकी गौशालाकी गाईलाई मार्नु, यसलाई 5 पाप भनेको छ। उग्र महापाप पञ्चोग्र पापम छलपनमा कारेण कुर्रा पिचासा इव निर्दयाश्चय भनेको छ। यस्तो पाप ज्यादै ठुलो पाप हो यो 5वटा पाप। कसलाई?
राजाको हत्या, पण्डितको हत्या, गाईको हत्या, सुत्केरी नारीको हत्या, क्रिया पुत्रको हत्या, यो चाहिँ पञ्चोग्र पाप भन्छ। यो पाँचवटा पाप यस्तो गर्न हुँदैन थियो। गद्दीवाला राजालाई श्राप दिन हुँदैन थियो। अब के गर्ने त भन्दाखेरिमा अब बाबु जति गल्ती गर्यो, जिम्दाले पो जेब गरे पनि गर्छ, मरियाले के गर्छ? मरियाले न बाघले के गर्छ, मरियाले न भालुले के गर्छ, न सर्पले गर्छ। जिउँदो मान्छे आयो भने डर हुन्छ, मरिया मान्छे के डर हो कि होइन? मान्छे मरिया दिन डराउने छन् नि धेरै जसका। कोही नजिक मऱ्यो भने बाहिर ननिस्किने, त्यहाँसम्मका सुरा। ऊ त मरेर गयो, के गर्छ? सिराना लिएर सुत्यो नि केही गर्दैन होइन त, ऊ हिँडिहाल्यो, के गर्ने भने मात्रै डर त लाग्छ होला नि, लाग्दैन? राम्रो। यसै कारणले गर्दाखेरिमा मृत्युको घडीको प्राप्त भइसकेपछि अब के गर्नु कसो गर्नु बडो समस्या भयो। मेरो भगवान कहीँबाट उपाय हुन सक्दैन। अब यसका लागि के गरौँ कसो गरौँ भनेर जब बारम्बार चिन्ताले आकुल व्याकुल भएर बसेका थिए। राजा परीक्षितलाई 7 दिनका दिनमा तक्षक नाम गरेको नागराजाबाट डसेर मर्ने, ब्रह्मश्रापमा पर्ने, अगतिमा जाने यस्तो श्राप राजालाई परिसकेपछि बडा राजालाई सङ्कट भयो। मेरो भगवान बाटो छैन घाटो छैन, मैले कहाँ जाने हो? अनि राजा परीक्षित 7 दिनमा मर्ने रे भनेपछि कसलाई डर नलाग्ने? यहाँ त 100 वर्ष बचिन्छ भनेर पो ढोका ढाकी भयो। 100 वर्ष बचिन्छ अहिले के पिर अघि ढोक्क, कोही त अझ 100 वर्ष पनि पछाडि बचिरहेका छन्। 100 वर्ष बचिन्छ भनेर ढोक्क भएको। तर अब मर्ने नै यति दिनमा मर्ने भनेपछि त कसलाई डर नलाग्ने र? मर्न पाए नि हुन्थ्यो त भन्छन् नै भन्न त मान्छे, मलाई मर्न पाएन हुन्थ्यो काल कहाँ गयो होला पनि भन्छन् भन्न त। बिरक्ति लागेन उयो घुर्किएका नै। त्यति भनिदिएपछि नमर नमर तैँले जे भन्छस् त्यही तिमीलाई भन्छन् भनेर। र त्यसै कारणले लौ त अब त्यति भएपछि अब मर्नका लागि अठोट यो निर्णय भयो। राजा परीक्षित 7 दिनका दिनमा मर्ने अगतिमा पर्ने, सद्गति प्राप्त गर्नका लागि के गर्न पर्ला मेरो गुरु भनेर आज्ञा गरी बक्साँदाखेरिमा राजा परीक्षित कहीँ उपाय हुन सक्दैन, अब तपाईँको मृत्यु हुने भयो, मेरो महारानी बपुष्टमा लौ त तिमी राम्रोसँग बस, अब मैले छोडेर जानुपर्ने भयो। 4वटा छोरा छौ, जसमध्येमा जेठो छोराले राज्य गद्दी सुम्पा गर, अरू 3 भाइले दाजुलाई सघाऊ, दाजुले भाइलाई माया गर। अब म जाने बेला भयो, जो जो भयो भयो रानी, तिम्रो र मेरो आज 60 वर्षको उमेरको बादमा फेरि बिछोड हुन आँट्यो। अब मसँग तिमी जान नपाउने, तिमी मसँग जान र म तिमीसँग जान नपाउने, संसारको खेल यस्तै हो मेरो महारानी भनेर रानीलाई राजाले भन्दा रानीमा कति चिन्ता लाग्यो। लौ राजा 7 दिनका दिनमा मर्ने अगतिमा पर्ने, मेरो राजाले मलाई छोडेर जाने, डाँको छोडेर रुँदै हुनुहुन्थ्यो, नरो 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 संसार यस्तै हो, 4 भाइ छोरालाई मुख हेरेर बस। राजाले हुकुम बक्सेपछि राजा रानी डाँको छोडेर रोइरहेको बेलामा अहिले जङ्गलपट्टिको प्रस्थानको लागि भगवत भक्तिमा परब्रह्म परमात्मामा नारायण वासुदेवको चिन्तन गर्दै घरबाट निस्कनु भयो। र त्यसपछि नारायण वासुदेव नारायण वासुदेव भन्दै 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 जब निस्कनु भयो र गङ्गाजीको किनार परम पवित्र पावन जग्गामा अब त्यहाँ बसेर मैले 64 हातको मण्डप बनाउँछु भनेर यस्तै ठुलो पण्डाल कसेर 64 हातको मण्डप बनाएर भगवान नारायण वासुदेवको भजन गर्दै हुनुहुन्थ्यो। त्यस बेलामा सारा ऋषि आउनुभयो, महर्षि आउनुभयो, ऋषिहरू आउनुभयो। सारा ऋषि महर्षि देवर्षिले आज्ञा गरिबक्स्यो, ओहो तपाईँलाई के भयो सरकार भन्दा आजका 7 दिनका दिनमा मर्ने अगतिमा पर्ने उद्धार हुने के हो भनेर सोद्धाखेरिमा भन्न लाग्नुभयो, अध्यरे अत्रि वशिष्ठ च्यवन शरद्वान अरिष्ट नेमि भृगु अङ्गिराक्ष अङ्गिराक्ष पराशर गादे सुतोत रामो उतत इन्द्र प्रमदबाहो मेधातिथि देवल आर्ष सेणो भारद्वाज गौतम पीपलाद मैत्रेय और्व कवय कुम्भयोनिर द्वैपायनो भगवान नारदक्ष। यसरी अन्तिम भोरे राजालाई बोलाउन जाम भनेर सारा आए। यसरी सारा जनहरू राजालाई बोलाउन भनेर आएका बेलामा ऋषि आउनुभयो, ब्रह्मर्षि देवर्षि राजर्षि सारा जम्मा आउनुभयो। कसैले उहाँलाई उत्तर दिन सकेन। मर्ने बेला भयो प्रभु, 7 दिनका दिनमा मर्ने अगतिमा पर्ने, मैले के गरेर उद्धार हुन सकौँला?
गङ्गाजीको किनारमा आएर बसेका छु, मेरो उपरमा दयाभाव राखी बक्सन्छ कि भनेर मैले बिन्ती गर्छु गुरु भनेर बिन्ती गर्दा महाराज आजका 7 दिनका दिनमा मर्ने अगतिमा पर्ने अगतिबाट सद्गति जानको लागि एउटै उपाय छ, ल बस। टक्क बस्नुभयो। अनि शुकदेव स्वामी महाराज परीक्षितको हजुरमा जब 7 दिनका दिनमा तक्षक भन्ने नागराजाबाट डसेर मर्नुपर्ने ब्रह्मश्राप पर्यो रे भन्ने बुझेर सवारी हुनुभयो। किन त बन्धु चिनिने विपत्तिमा भनेको छ, दाजुभाइ चिनिन्छ रे आपत्ति पर्दा, पत्नी चिनिन्छ धनदान सकिँदा, श्रीमती चिनिन्छ रे पैसा नभए बेला। त्यस्तो बताएको छ। पैसा पनि छैन, धान नि छैन, चामल नि छैन, केही छैन, पकाउने कुरो पनि छैन, लाउने कुरो पनि छैन, त्यो बेला श्रीमती चिनिन्छ। पत्नी चिनिन्छ धनदान सकिँदा, बन्धु चिनिन्छ विपत्ति पर्दा, मित्री चिनिन्छ अति दुःख पर्दा, श्रीमान चिनिन्छ रे श्रीमतीलाई रोग लाग्दा। ल श्रीमतीलाई रोग लाग्ने बेला पनि मेरी पत्नी यस्तो भयो, ल बर्बाद भयो, अब तिमीलाई म औषधि गर्छु, भ्याएसम्म म सेवा दिन्छु भन्न लायो भने त्यो पति साँच्ची पति रहेछ भनेर जान्नु पर्यो। बल्ली बाङ्गी भए बेला हाम्री घरकी भन्ने कहीँ नभए कि रोग लागेपछि अब ला यसलाई डोका हालेर ल फालिदियो नि भन्न थाल्ने, त्यस्तो के काम थियो? त्यसै कारणबाट पति चिनिने रोग लागेका बेलामा, पत्नी चिनिने धनधान सकिँदा, श्रीमती चिनिन्छ अरे धनधान सकिए बेलामा, पैसा पनि छैन, धनधान नि छैन, केही पनि छैन, दुःख परेको छ, तर त्यो पतिलाई सेवा जस्तो तरिकाले नै दिन सकिन् पत्नीले भने सच्चा पत्नी तिनी रहेछन् भनेर विचार गर्ने। लैदिया दिन चाहिँ कहीँ नभए कि भैमन भाँडा, हाम्रो सानोको बुवा आइस्यो खाइस्यो गइस्यो, रित्ते भए दिन चाहिँ भयो त्यसका मेरो मलाई नाम नल्याऊ भन्न थाली भने त्यो के को पत्नी भइ त नि, त्यो के अरे पत्नी हुन सक्छ। यता बन्धु पनि आपत्ति पर्दा सेवा दिने बन्धु आफ्नो बन्धु हुन्छ, अरू भर मात्रै भेटघाट गरेर त त्यो बन्धु त हुँदैन। र त्यसै कारणले शौनकादि अब तपाईँ के सुन्न चाहिँ बक्सन्छ भनेर सोद्धाखेरिमा लौ त मेरो भगवान हजुरका अमृत रूपी वचनको प्रतापबाट म ज्यादै तृप्त छु। अब बन्धु चिनिने त्यो विपत्तिमा दाजुभाइ चिनिने आपत्ति र विपत्ति पर्दा दाजुभाइ बन्धुवर्ग आदि चिनिने हुनाको कारणले राजा परीक्षितलाई 7 दिनका दिनमा तक्षक नाम गरेको नागराजाबाट डसेर मर्नुपर्ने ब्रह्मश्राप परेको कारणले ब्रह्मश्रापबाट उद्धार हुनको लागि अहिले श्रीमद् भागवत महान ग्रन्थको पुस्तक च्यापेर शुकदेव स्वामी सवारी हुनुभयो। कसरी भन्नु पर्यो त राजा परीक्षित र शुकदेव स्वामी भनेर यो प्रश्न गर्नेले प्रश्न गरिहाल्नुभयो। एउटा पराशरको नाति व्यासका छोरा शुकदेव स्वामी, एउटा जब अभिमन्युका छोरा अर्जुनका नाति राजा परीक्षित, यो त कसरी पर्छ? यिनीहरूको दाजुभाइको नाता पर्नुको मूल कारण के भनेर सोद्धाखेरिमा यसो छ, यिनीहरूको मूल कारण जब नाता पर्नुको मूल सिद्धान्त यो भनेर आज्ञा गरिबक्स्यो। लौ त अब यो राजा परीक्षित र शुकदेव स्वामीको जब नाता के कारणले दाजुभाइ परेको रहेछ यसको वृत्तान्त पक्ष म आउने अध्यायले द्वितीय स्कन्धबाट प्रमाण गर्दछु। अब यो श्रीमद् भागवतको प्रथम स्कन्ध पाउसम्मको वर्णन यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। यो पहिलो कन्ध प्रभुको पाउ, दोस्रो कन्ध गोलीगाँठा, तेस्रो कन्ध घुँडा, चारौँ कन्ध तिग्रा, पाँचौँ कन्ध जाङ, छैटौँ कन्ध कट्टी, सातौँ कन्ध नाभि, अष्टम स्कन्ध छाती, नवम स्कन्ध घाँटी, दशम स्कन्ध मुख, एकादश स्कन्ध दुई आँखाको बीच, द्वादश स्कन्ध तालु। यो श्रीमद् भागवत सम्पन्न। यही प्रकारले गर्दाखेरिमा शौनकादिका उपरमा पौराणिक सुत नैमिषारण्य क्षेत्रमा श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको बारेमा यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराण को।
हे नाथ नारायण वासुदेव श्री
कृष्ण गोविन्द हरे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ओम वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हर परमात्मने नाशाय गोविन्दाय नमो।
सुन्नुभयो शौनकादि ऋषि प्रणाली श्रीमद् भागवतको महापुराणको द्वितीय स्कन्धको पहिलो अध्यायको बीचमा राजा परीक्षित र शुकदेव स्वामीको संवादको अब प्रारम्भ हुन आँट्यो। ओम नमो भगवते वासुदेवाय। श्री शुक उवाच बरिया नेसते प्रश्नकृत लोकहितम नृप आत्मविद सम्मतम पुंस श्रोतव्यादिषु ये पर। अब यसरी श्रीमद् भागवतको महत्त्वको बारेमा प्रमाण गर्नुभएको छ शौनकादि ऋषि प्रणाली। अब तपाईलाई केही सुन्ने इच्छा छ कि भनेर सोधिएको खण्डमा हस् मेरो प्रभु हजुरका मुखारबिन्दबाट मैले श्रवण गर्दै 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 आएँ। यो मैले जो सुन्दै आएँ, जो कुरा मलाई यहाँले बताउँदै आउनु भएको छ, अब त्यसमध्येमा सर्वोपरि एउटा विधान म सुन्न चाहन्छु भन्नुभयो। के कुरा सुन्न चाहन्छौ महाराज लो भन भनेर भन्दाखेरिमा राजा परीक्षितको र शुकदेव स्वामीको नाता कसरी पर्यो दाजुभाइ, यो वर्णनको लागि अब सुन। पहिला सबभन्दा पहिला यिनको नाता पर्नेको मूल कारण, एक दिन ब्रह्मसत्रको दीक्षान्त समारोहमा भगवान परमात्मा नारायण वासुदेव कृष्ण भगवान प्रभु परमात्मालाई राधाले, भगवान कृष्णको प्यारी राधाले सधैँ बोलाउनुहुन्थ्यो। तर त्यो गोपी कृष्ण कहु, गोपी कृष्ण कहु, गोपी कृष्ण कहु भनेको भने भनेको भने भनेको भने सधैँ त्यो जब सुगा ए गोपी कृष्णलाई बोलाऊ मात्रै भन्छ, ए कृष्ण गोपीलाई बोलाउनी भन्न भन्दा मान्दैन। नमानेको हुनाले तैँले पृथ्वी मण्डलमा गिर्नु परोस् भन्ने श्राप पर्यो। पृथ्वी मण्डलमा गिर्ने श्राप परिसकेपछि अब कहिले मुक्ति हुन्छु त भन्दा अब म जान्दिनँ, यहीँबाट त बिदा भयो भनेर देवीले आज्ञा गरिबक्स्यो। त्यहाँबाट गयो र आखिरमा रुँदै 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 पृथ्वी मण्डलमा गिर्यो। आखिरमा भगवान शिवजीले एक दिन ब्रह्मसत्रको दीक्षान्त समारोहमा साम्ब सदाशिवजीले आफ्नी पत्नी पार्वती मैयालाई आज्ञा गरिबक्स्यो। पार्वतीले भनिन्, भगवान हजुरको नाम हो सर्ववेत्ती, सबै कुरा जान्ने, म केही जान्दिनँ। श्रीमान जान्ने भएपछि श्रीमती पनि केही जान्ने हुनु पर्यो क्या। त्यसो भएर पढेकोले पढेकी खोज्छ नि, नपढेकालाई नपढेकी भयो नि भयो, के चाहियो? पढेकीलाई त पढेको नै चाहियो नि, कमसेकम किताब त छुट्याएर पठाइदिने अन्त गएला, बडा अप्ठ्यारो भयो। ल ठिकै छ, ल त्यसो भने राम्रै भयो भनेर जब यस किसिमबाट साम्ब सदाशिवजीले भन्नुभयो, तिमी के चाहन्छौ भन्दा मलाई ज्ञान बक्सुस् प्रभु भने। के ज्ञान भनेर सोद्धाखेरिमा अरू कुरा मलाई केही चाहिँदैन, ब्रह्मोपदेशका प्रभावबाट लौ त उसो भएदेखि म ब्रह्मोपदेश प्रदान गराउँछु भनेर ब्रह्मोपदेश प्रदानका लागि तयारी हुनुभएको थियो। अब ब्रह्मोपदेशका लागि तयारी भइसकेपछि अन्ततो गत्वा बडा समस्या भयो, बडा कष्ट भयो, बडो समस्या भयो, कहीँबाट उपाय हुन सकेन र आखिरमा एकान्त जग्गामा ज्ञानका भण्डार सारा बताउँदै जानुभयो, बताउँदै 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 जाँदा सारा कथा बताइसक्नुभयो। र अनि त्यसपछिबाट तिमी कथा सुन्ने म भन्ने, बडो ध्यानपूर्वक सुन्ने नि फेरि कथा त भन्दा हस् भनेर टल्ल सुनिरहेको थिइन्। कहिले कहिले सही थाहा भयो, हजुर हजुर भन है, हस् भनेको त निदाइ छ नि है भइसक्यो। र त्यसै कारणले यहाँ त होइन, निदा त होइन, उहाँ निदा भने हो, यहाँ होइन। र त्यसै कारणले निदाइ छन्। बुझौ त पार्वती भनेर भगवान् साम्ब सदाशिवजीले यसो नजर गरे त लम्पट गरेर बसिरहेको तँलाई बेमानी, त्यो त निदाइ चाहिँ त निदाएको बेलामा सही थाप्ने को हो भन्दा खै कसले थाप्यो कसले थाप्यो। यसै कारणबाट अब यसरी भगवान साम्ब सदाशिवजीका हो परमा जब यस्तो प्रकारबाट बडा अपमानको महसुस भएछ र त्यो दुईटा वृक्षमा बसेका दुईटा सुगाका बच्चा रहेछन्। त्यो सुगालाई जब झम्टनु भयो र त्यसको हत्या गरिदिन्छु भनेर पाल्नु भएको थियो। त्यो सुगा दौड्दै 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 गएर ज्यान बचाउनका लागि जेठो सुगा अहिले मन्दराचल पहाडमा गएर बस्यो। मन्दराचल पहाडमा गइसकेपछि जेठो सुगा मन्दराचल पहाडमा गएर बडो आनन्दका पासमा बस्यो महाराज। कान्छो सुगा चाहिँ गरबासमा गयो। जेठो सुगा पूर्ण ब्रह्मज्ञान भएको कारणले अहिले महाराज जब सुखदेव स्वामी भएर जन्मियो, कान्छो सुगा चाहिँ कान्छो सुगा चाहिँ जब यस्ता प्रकारबाट कान्छो सुगा चाहिँ महाराज परीक्षित भएर जन्मनुभयो र अनि यो मेरो भाइ भन्ने उहाँलाई थाहा थियो, उहाँ मेरो दाइ भन्ने थाहा थिएन। र बन्धु चिन्ने तो विपत्ति महा, बन्धुको रक्षा बन्धुले गर्नुपर्ने हुनाले राजा परीक्षितका हजुरमा सुखदेव स्वामी श्रीमद् भागवत नाम गरेको ग्रन्थको वर्णन सुनाउनका लागि त्यहाँ पाल्नुभयो। अनि त्यसपछिबाट राजा परीक्षित नाम गरेको महाराज एकपट्टि सुखदेव स्वामी एकपट्टि बसेर कथारूपी धारा प्रवाहमृतको गाथा प्रारम्भ हुन लाग्यो। लौ त मेरो महाराज, कोही पनि डराउनु पर्दैन, 7 दिनदेखि 8 दिन बच्नेवाला कोही छैन, सबै 7 दिनमा मर्ने हो। जस्तै प्रकारबाट जब आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारको 7 शनिबारबाट गन्दै जाँदाखेरिमा शुक्रबार, शुक्रबारबाट गन्दै जाँदा बिहिबार, बिहिबारबाट गन्दै जाँदा बुधबार, कोही त 8 दिन बच्दैन नि, सबै 7 दिनमा मर्ने हो। 7 दिनमा मर्ने अगतिमा पर्ने सद्गति प्रदान हुनका लागि श्रीमद् भागवत नाम गरेको ग्रन्थ महान ग्रन्थको महिमा श्रवण गराएर जीवन जगत अध्ययन गराई मुक्तिको लाभको कामना प्रदान गराई बक्स्यो हस्त शौनकादि ऋषि प्रणाली। अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनेर श्रीमद् भागवत रूपी ज्ञान महान यज्ञको आयोजनाका लागि तपाईँ सुन्नुहोस्। किनभने खटवाङ्ग नाम गरेको राजाले 2 घडीको आयुर्दा पाउँदाखेरि मुक्ति लाभ प्रदान भएको थियो भने तपाईको 7-7 दिन रहेछ, के को चिन्ता भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले श्रीमद् भागवतको महत्त्वपूर्ण विषयका लागि आत्मशान्तिको प्रकरण प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराण को।
जय होस् प्रभु। गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गो
हरे मुरारे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ओम वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय
हरिया परमात्मने
कृष्ण गोविन्दाय नमो नमः।
अब श्रीमद् भागवतको प्रथम द्वितीय स्कन्धको पहिलो अध्यायको बीचमा यहाँलाई मैले बताएँ। अब दोस्रो अध्यायको बीचबाट भगवान परमात्मा परमेश्वर जगतका मालिकको महिमाको वर्णन बताउँछु। महाराज परीक्षित, तपाईँ कति धन्दा नमान्नुहोस्, मर्नु अवश्य मेव छ, डराउनु हुँदैन। सत्याम किसौ सत्याम छितो किम कसिपो प्रयासै बाहु सुशुद्धै उपवरणै किम, यसरी बताएको छ। सत्याञ्जलो धन पुरधान्न पात्र दिग्वत कलादो सतिकम दुकुलै। हामीसँग सबै कुरा छ भन्छ क्या, नबुझ्नको कारणले केही पनि नभए जस्तो भइयो। आकाशलाई छाता मान्ने भइगयो, पृथ्वीलाई शैया मान्ने भइहाल्यो, हातलाई सिरानी माने भइहाल्यो, हातलाई जब यो अञ्जलीलाई भाँडो सम्झी भइहाल्यो टिपेर खाने। विश्व सबैका सामग्रीहरू आफैसँग छ, अन्यथा हुन सक्दैन, सबै आफैमा निहित छ। राजन परीक्षित, कट्टीदेखि तल 7 लोकको परिकल्पना गर्नुहोस्, 7 कट्टीदेखि माथि 7 लोकको परिकल्पना गर्नुहोस्। अतल वितल सुतल तलातल रसातल पातल महापातल कट्टीदेखि तल, कट्टीदेखि माथि भूर्लोक भुवरलोक महरलोक जपलोक जनलोक तपलोक स्वरलोक र सत्यलोक कट्टीदेखि माथि। यसरी विश्व ब्रह्माण्डलाई आफैमा निहित गर्नुहोस्। तर कुन चाहिँ देवताको भजन गर्ने प्रभु भनेर राजा परीक्षितले सोधिबक्सेको थियो। अब कुन चाहिँ भगवानको भजन गर्ने भनेर सोधिएको खण्डमा हाम्रा त देवता धेरै छन् हिन्दू संस्कृतिमा भनेर सोद्धाखेरिमा त्यो त विभागीय हाकिम हो महाराज। जस्तो जलको मालिक वरुण, पृथ्वीको मालिक माने यस्ता कारणबाट जलको मालिक वरुण हो भनेदेखि सृष्टिको मालिक ब्रह्माजी, पालनको मालिक विष्णु, जब यस कारणले संहारको मालिक शिव, रूपको मालिक अप्सरा, गानाका मालिक गन्धर्व, त्यस्तै प्रकारले गरिकन स्वर्गको मालिक स्वर्गका इन्द्रादि गरेका देवताहरू। यस्तै प्रकारबाट अकामो सर्वकामो वा मोक्षे कामो उदाररे, सबै कामना सिद्ध गर्न वा एउटै मात्रै कामना सिद्ध गर्नका लागिमा साक्षात् नारायण भय भगवान नारायणकै भजन गर्नु, अरूको सम्भव नै। यसैबाट हाम्रो परम सिद्ध र कल्याण हुन्छ भनिकन शौनकादिलाई अहिले पौराणिक सुतले नैमिषारण्य क्षेत्रमा बताउनुभयो। जस्तै प्रकारबाट धेरै ईश्वरको नाम काम धेरै भए तापनि नाम जब एउटा जब नाम भनेको नाम धेरै भए तापनि काम एउटै हुन्छ। जस्तो प्रकारबाट अयोध्याको राम लक्ष्मण मथुराको श्याम, अयोध्याको राम लक्ष्मण मथुराको श्याम, नाम मात्र दुईटा रहेछ रहेछ एउटै काम। अयोध्याको राम लक्ष्मण
मथुराको श्याम नाम मात्रै दुईटा रहेछ रहेछ एउटै काम।
नाम मात्रै दुईटा रहेछ
अयोध्याको राम मथुराको श्याम नाम मात्रै दुईटा रहेछ रहेछ एउटै काम।
लक्ष्मण मात्रै दुईटा रहेछ। अरे अयोध्याको राम लक्ष्मण मथुराको श्याम, नाम मात्रै दुईटा रहेछ रहेछ एउटै काम।
अरे अयोध्याको राम लक्ष्मण मथुराको श्याम नाम मात्रै दुईटा रहेछ रहेछ एउटै काम।
ए अयोध्याको राम लक्ष्मण
मथुराको श्याम नाम मात्रै दुईटा रहेछ रहेछ एउटै काम। रे अयोध्याको राम लक्ष्मण मथुराको श्याम नाम मात्रै दुईटा रहेछ रहेछ एउटै काम। अयोध्याको राम लक्ष्मण मथुराको श्याम नाम मात्रै दुईटा रहेछ रहेछ एउटै काम। अरे अयोध्याको राम लक्ष्मण मथुराको श्याम नाम मात्रै दुईटा रहेछ रहेछ एउटै काम। अयोध्याको राम लक्ष्मण मथुराको श्याम नाम मात्रै दुईटा रहेछ रहेछ एउटै काम। अरे अयोध्याको राम लक्ष्मण मथुराको श्याम नाम मात्रै दुईटा रहेछ रहेछ एउटै काम। अयोध्याको राम लक्ष्मण मथुराको श्याम नाम मात्रै दुईटा रहेछ रहेछ एउटै काम।
अयोध्याको राम लक्ष्मण मथुराको श्याम, नाम मात्रै दुईटा रहेछ रहेछ एउटै, अरे नाम मात्रै दुईटा रहेछ।
हे अयोध्या दुईटा रहेछ रहेछ एउटै, हरे नाम मात्रै दुईटा रहेछ रहेछ एउटै काम।
भगवानको धेरै प्रकारका स्वरूप र सद्भाव तर काम एउटा। ऋषेश्वर शौनकादिलाई पौराणिक सुतले नैमिषारण्य क्षेत्रमा बताउनुभयो। अब प्रधान अवतार भगवान प्रभुको महिमाको म ध्यान गर्छु अनि यहाँलाई म कथा बताउँछु है त राजा भनेर शुकदेव स्वामीले भगवान नारायण वासुदेवको अमृत वाणीको प्रकरणले ध्यान गरेर कथारूपी वाचनको यथार्थ जानकारी गराउन आँटिबक्स्यो भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
ओम नमो शौनकादि ऋषि प्रणाली श्रीमद् भागवत महापुराण अन्तर्गत द्वितीय स्कन्धको अहिले चारौं अध्यायको बीचमा अब म भगवान नारायणको प्रभुको प्रार्थना गरेर कथा रूपी वाचन गर्दछु भनेर शौनकादिलाई अहिले पौराणिक सुतजी नैमिषारण्य क्षेत्रमा आज्ञा गरी बक्सँदै भन्न लाग्नुभयो। श्री सुत शुक उवाच नम परस्मै पुरुषाय भूयसे सदुदवस्थान निरोध लीलया गृहीत शक्ति तृतीयाय देहिनां मन्त्रमक्षनुमलक्ष व्रतमने। भगवान परमात्माको प्रार्थना कीर्तन मननको प्रभावबाट जीवन जगत अध्ययन गराउने। यत कीर्तनम यत स्मरणम यदेक्षणम यत वन्दनम यत श्रवणम यदरणम लोकस्य सद्बोधिनोति कल्मषै तस्मै सुभद्रा सर्वस्य नमो नमः। जसको कीर्तन गर्नाले, जसको पूजन गर्नाले, जसको भावना र भक्ति र श्रद्धा र सद्भाव गर्नाले जीवन जगतको अध्ययन हुन्छ, यस्ता परमेश्वर परमात्मालाई बारम्बार मेरो कोटि प्रणाम छ प्रभु भनेर बिन्ती गर्नुभएको छ।
त्यसपछिबाट फेरि श्रीमद् भागवतको प्रतापबाट कस्ता जनहरू पनि मुक्ति भएर जान्छन्। किराँत हुडान्द्र पुलिन्द पुलकसा वीर कङ्का यवना खसादय अन्येष पापा यदुपा श्रिया श्रिया सुदन्ते तस्मै प्रभ विष्णवे नमः। जसको प्रतापबाट किराँत भए, हुणान्द्र भए, पुलिन्द पुलकसा आवीर कङ्का यवना खसादि पनि श्रीमद् भागवतको प्रतापबाट मुक्ति भएर जान्छ। यस्ता परमेश्वर परमात्मालाई बारम्बार मेरो नमो नमः। श्रियम पति यज्ञपति प्रजापति धियापति लोकपति धरापति पत्रे पत्रे चान्दक वृष्णि सात्वताम प्रसीदता मे भगवान सताम पति। यज्ञका पति, लोकका पति, विश्वका पति, ब्रह्माण्डका पति, जगतका पति, यस्ता परमेश्वर परमात्मालाई अरू कुरा केही नसके तापनि सहस्र कोटि प्रणाम छ मेरो भगवान। हामी।